अहिले एक्सन फिल्म छ, तपाईँको नि एक्सन फिल्म होइन, तपाईँले पहिला विराजजीहरूसँग काम गर्नुभयो, निखिलसँग गर्नुभयो होइन, राजेश हमालसँग गर्नुभयो, सबैसँग गर्नुभयो होइन, रमित ढुङ्गानासँग गर्नुभयो होइन, रमित ढुङ्गाना, जीवनदातामै हो, तिनजनालाई तपाईँले लिनुभएको थियो होइन।
हजुर हजुर, गरेँ, मैले गरेँ। राजेश हमालसँग त 17वटा जति मुभी गरेको छु। हजुर। अँ रमितसँग त मैले माया नमार पहिला डेब्यु मुभी, रमितको पहिलो फिल्म मैले गरेको।
माया पहिलो फिल्म नै हो उहाँको। ओके, तपाईँलाई अब भनौँ न अहिलेको यो अहिले नेपाली फिल्महरूमा एक्सन यो बिचमा ग्याप भएको थियो क्या, अहिले फेरि एक्सनको लहर आएको छ, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
हजुर। होइन, यस्तो अलिकति अब लभ स्टोरी मुभीहरू पनि बिचमा धेरै चल्यो। जुन मैले माया नमार त्यो 60 सालतिर, नेपाली साल चाहिँ 60 सालमा चाहिँ बनाएको थियो। त्यतिखेर पनि लभ स्टोरी मुभी भएको थियो भने लभ स्टोरी मुभी आउन अझ ढिला भयो नेपालमा होइन। 64-65 पछि बल्ल फ्यामिली ड्रामा चल्दै थियो, त्यसपछि मात्रै बन्न थाल्यो केही लभ स्टोरी मुभीहरू। र अहिले एक्सन हुन त मैले थुप्रै बनाएको छु एक्सन मुभीहरू, जस्तो फैसला, मल्टी स्टार आर्टिस्टहरू लिएर फैसला, जीवनदाता, दादागिरी, दोस्ती होइन, बुबा आमा जस्ता मुभीहरू, धेरै राम्रा मुभीहरू, त्यसमा धेरै कलाकारहरू पनि राजेश हमाल, विराज भट्ट, कुनैमा निखिल उप्रेती, विराज भट्ट, राजेश हमाल सँगै राखेर रेखा थापा लगायतका कलाकारहरू एउटै फ्रेममा राखेर एउटै चलचित्रमा राखेर पनि बनाएको छु। त्यो भएको हुनाले चलचित्र पक्कै पनि अहिले खुसी लागेको छ। सबै खाले सबै जेनराको चलचित्रहरू, दर्शकको टेस्ट त फरक फरक हुन्छ होइन। अब हजुरलाई भनौँ न गुन्द्रुक र ढेँडो मन पर्न सक्छ, मलाई भात मन पर्न सक्छ, अरू कसैलाई उहाँलाई रोटी मन पर्न सक्छ। त्यो भएको हुनाले चोइस दर्शकको हो। त्यो भएको हुनाले दर्शकले विभिन्न जेनराको जसो एक्सन अथवा लभ स्टोरी भनौँ अथवा फ्यामिली ड्रामा भनौँ होइन, त्यो सबै खालको चलचित्रहरू चाहिँ चलेको पाएँ त राम्रो। त्यसमा चाहिँ तौर तरिका पुऱ्याएर अनि त्यही अनुसारको पब्लिसिटी, त्यो अनुसारको चाहिँ एउटा बनेको खण्डमा चाहिँ यी सबै जेनराको चलचित्र अहिले पछिल्लो पिरियडमा एक्सन जेनराको पनि चल्यो र फ्यामिली ड्रामा त पहिलेदेखि चलेको थियो, अहिले पनि चल्यो र चाहिँ लभ स्टोरी पनि त्यही अनुसार चलेको छ। तर के भने हामीले चाहिँ कथा विषयवस्तु हामीले दर्शकलाई झुक्काउनु हुँदैन, एउटा राम्रो कन्टेन्ट होइन। अहिले उसले शिवानीले भने रियल स्टोरी त्यहाँ गएर हामीले सकिन्छ रिसर्च गरौँ, त्यो गाउँको, त्यो ठाउँको, त्यहाँको पीडा, त्यहाँको दुःख, त्यहाँको कष्ट हामीले यहाँ कागजमा हेरेर मात्रै होइन कि त्यहाँ भोगेर हामीले चाहिँ स्टोरी बनाउनु पऱ्यो। अनि त्यहाँको गीत, त्यहाँको सङ्गीत होइन, त्यहाँको दुःख, त्यहाँको दर्द हामीले चाहिँ प्रस्तुत गर्न सक्यौँ भने पक्कै राम्रो हुन्छ। मलाई खुसी लागेको छ किन हिजोको दिनमा हामीले 16मा चलचित्र हामीले देख्ने थिएनौँ, क्यामेराले खिच्दाखेरि कस्तो खिच्थ्यो, के खिच्यो थाहा छैन हामीलाई। अहिले त धेरै निर्देशकहरू बन्नु भएको छ, सजिलो भएको छ, एक्सन कट गरेर निर्देशक भइहालेका छन्, केही सिकेर पनि आउनु भएको छ, केही त्यसै पनि बन्नु भएको छ होइन। हुन त अगाडि टेलिभिजन त्यहाँ अगाडि सेटमा हेरिरहनु पाएको दर्शकले के गर्यो गरेन त्यो हेर्न पाउँछ। तर हामीले पहिलाको मैले झन्डै 18-20वटा मुभी त मैले हेर्दै नहेरी क्यामराम्यानको भरमा 16बाट हामीले ब्लक गरेर बनायौँ। अब यहाँ नेपालमा ल्याब पनि थिएन, मुम्बई भारत होइन, या कलकत्ता या चाहिँ मद्रासमा पनि म गएँ त्यो चलचित्रहरूको लागि, कामको लागि, मिक्सिङको लागि, त्यहाँको नेगेटिभ ब्लोअपको लागि। त्यो भएको हुनाले अलिक खुसी लागेको छ, धेरै साथीहरू, धेरै निर्देशकहरू, नयाँ नवनिर्देशकहरूले काम राम्रो गर्दै हुनुहुन्छ होइन, धेरै कलाकारहरू जन्मिनु भएको छ। हिजोको दिनमा कतार, खाडी, दुबई लगायत विभिन्न अस्ट्रेलिया, अमेरिका, जापान होइन, यो उसको लागि आफ्नो पेटको समस्याले यो क्षेत्रका कलाकारहरू, पत्रकारहरू, विभिन्न कलाकर्मीहरू चाहिँ विदेशमा भाँसिनु भएको छ। कारण कि पेटको समस्या, यहाँ त्यो आर्थिक उपलब्धि थिएन चलचित्रमा। अहिले अब भर्खरै कलाकारहरूले पनि राम्रो पारिश्रमिकहरू पाउने वातावरण बनेको छ। निर्देशकले र पत्रकारहरूले पनि आफ्नो पत्रकारिता आफ्नो खुट्टामा उभिएर आफ्नो बोलेर पनि एउटा आफ्नो सही पत्रकारिता गरेर एउटा चाहिँ एउटा आफ्नो घर चलाउन र आफ्नो आर्थिक समृद्धिको लागि चाहिँ काम गर्न सफल हुन थाल्नु भएको छ। चलचित्र उद्योगबाट यो किसिमको चाहिँ वातावरण बनेको छ। अझै राज्यले केही कुराहरू यसमा गरिदिनुपर्छ, जुन कुराहरू चाहिँ अब हाम्रो बक्स अफिस हामीले वास्तविक बक्स अफिस चाहिँ हाम्रो अझै पनि नेपालमा भएको छैन। किनभने निर्माताले चाहिँ आफ्नो घरबाट त्यो हलमा कतिजना मान्छे छिर्यो होइन, निर्माताले हलले पठाएको पैसालाई बक्स अफिस भनिँदैन। अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको गभर्मेन्टले एउटा सेन्ट्रल सर्भरको अवधारणा अनुसार चाहिँ राखिदियो भने अझै सो आउट हुनु पाउँदैन, गभर्मेन्टको ट्याक्स पनि राम्रोसँग उठ्छ र त्यो किसिमको बक्स अफिस भइदियो भने अझै नेपाली चलचित्र उद्योगले उन्नति प्रगति गर्छ भन्ने मलाई लागेको छ।
ओके, तपाईँले जस्तो विराजजीसँग काम गर्नुभयो, विराजजीको फेरि अहिले कमब्याक भएको छ बाह्र गाउँबाट, उहाँले छोरा पनि ल्याउनु भएको छ होइन, कस्तो लाग्छ विराजजीको छोरा समीर भट्ट तपाईँलाई?
हजुर हजुर, होइन राम्रो। मैले पहिला पनि त्यो चल्दा चल्दै पनि म घरायसी कारणले मेरो आमाको बिरामी अहिले त बितिसक्यो, 2 महिना भयो होइन, त्यो कारणले म अलिकति ब्याक थिएँ, म इन्डस्ट्रीमा अलिकति यो मिडियादेखि अलिक टाढा थिएँ। त्यो कारणले मैले बिचमा म आमालाई कुर्न बस्दा बस्दै पनि म आएर त्यो समीरको बारेमा अथवा त्यो बाह्र गाउँको बारेमा केही कुराहरू बोलेको थिएँ। एउटा सम्भावना बोकेको नायक होइन, अलिकति तयारी गरेर विराज भट्ट एउटा घरको कलाकार एउटा त्यत्रो स्ट्रगल गरेर आएर धनगढीबाट काठमाडौँमा झन्डै 10 देखि 14 वर्षसम्म स्ट्रगल गरेर सिकेर एउटा त्यो भोजपुरी फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा भनौँ न 1 2 3 नम्बरको उसमा चाहिँ नायकको रूपमा चाहिँ अब्बल रूपमा चाहिँ गनिएर विराज भट्टले जुन आफ्नो सङ्घर्ष गर्दै अनि छोरालाई जुन किसिमको एउटा तयारी गरेर ल्याउनु भएको छ होइन, खुसी लाग्यो। अनि अस्ति भेट पनि भएको थियो। अब केही नयाँ कामको लागि उसले विराजले काम गर्नुपर्छ दाइ, गर्नुहोस्, हामी सपोर्ट गर्छौँ, के गर्नुपर्छ भन्ने कुरा पनि भएको छ। निकट भविष्यमा केही सहकार्य पनि हुनसक्छ।
निखिलजीको चाहिँ निखिलजी चाहिँ कस्तो लाग्छ तपाईँलाई? निखिलजीको एक्सन
होइन, निखिलजीको 54 सालसम्म बिचमा केही चलचित्रहरू चलेर 54-55 सालमा त्यो पिन्जडा मा चाहिँ एउटा एक्सन ओरिएन्टेड नायकको उदय भएसँगै नेपाली चलचित्र उद्योगमा नेपाली चलचित्र उद्योगलाई एक्सन नायकको रूपमा एउटा चलायमान बनाउनको लागि केही समय निखिल उप्रेतीको आगमनले राम्रो र एउटा इन्डस्ट्रीमा एउटा राम्रो हिरो एज एन एक्सन नायकको रूपमा चाहिँ उदय भएको थियो र अहिले पनि अब केही काम गरिरहेछन् र पछि फेरि पनि निखिल उप्रेतीजीले आफैले पनि डाइरेक्सन गरे भएर अब केही सहकार्य गर्दैछु भन्ने अस्ति बिचमा सुनेको थिएँ, गर्दै हुनुहुन्छ अरे भन्ने सुनेको छु। उहाँलाई शुभकामना छ।
उहाँले अब कमब्याक गर्ने कुरा छ होइन, तपाईँलाई होइन जस्तो विराजजी र निखिलजीमा चाहिँ एक्सनकोमा चाहिँ उहाँको एकदम कम्पिटिसन पहिलादेखि नै हुन्थ्यो होइन, तपाईँ त दुवैजनासँग काम गर्नुभयो, एउटैमा पनि गर्नुभयो, दुईजनामा चाहिँ अझ एक्सनमा चाहिँ को चाहिँ हो कि अगाडि?
हजुर, एउटै चलचित्रमा नि सँगै राखेर गरेको छु। हजुर, होइन, अगाडि पछाडि नै छैन। निखिल हिजो विराज भट्ट होइन, विराज भट्ट नआउँदाखेरि नेपाली चलचित्र उद्योग सुस्ताएको बेलामा पिन्जडाबाट चाहिँ एउटा नेपाली चलचित्र उद्योगमा चाहिँ एउटा कमब्याक, एउटा नेपाली चलचित्र उद्योगलाई चलायमान बनाएको निखिल उप्रेती।
कसैले निखिललाई एक्सन किङ भन्छ, कसैले विराजलाई भन्छ।
अनि विराज भट्टले जीवनदाता मैले आफैले डाइरेक्सन गरेको चलचित्र एज एन हिरोको रूपमा उसले दुई तिनवटा चलचित्र अगाडि नै गरिसकेको थियो। एज एन हिरो जुन गीत सित भएको एउटा पावरफुल हिरोको रूपमा जीवनदाता, दादागिरी थुप्रै चलचित्र गरेसँगै चाहिँ विराज भट्ट एउटा आयो। उनी अलिकति रेल र अलिकति सिकेको मार्सल आर्टमा उ गरेर आएको विराज भट्ट पनि निखिल पनि सिकेरै आएको हो। तर निखिलको अलिकति ट्रिक खालको फाइट हुन्थ्यो भने विराजको अलिकति रियल टाइपको फाइट हुन्थ्यो होइन, त्यसमा अलिकति भिन्नता हो। तर निखिल आफ्नो ठाउँमा ऊ पनि हिरो, विराज भट्ट पनि आफ्नो ठाउँमा एउटा एक्सन हिरो, दुवै चाहिँ राम्रो।
अन्तिममा विराज र निखिलमा एक्सन किङ चाहिँ को हो तपाईँको नजरमा?
होइन, मैले दुवैलाई एक्सन किङ भन्नुपर्छ, किनभने 54को मन्दीमा चाहिँ विराज के अरे निखिल उप्रेतीले इन्डस्ट्री चलायमान बनाएको भएको हुनाले दुवैलाई एउटा दुवैले चाहिँ एउटा इन्डस्ट्रीमा एउटा राम्रो चलचित्रहरू दिएको छ। एक्सन नायकको रूपमा दुवै चलचित्र कलाकारहरूले राम्रो कन्टेन्ट र राम्रो उनीहरूलाई सोचेर चाहिँ चलचित्र बन्यो र त्यो टाइटल त्यस्तै खालको चाहिँ परिचालन अथवा निर्देशन भयो भने दुवैले आफ्नो आफ्नो ठाउँमा भूमिका गर्न सक्छ। मैले कसैलाई पनि काखा र पाखा गर्न चाहन्न।